नमस्ते, म मनिष राई र आज फेरि तपाईहरु समक्ष आर्यन तामाङ भाइको परिवारको रिक्वेस्टमा यो भिडियो लिएर आएको छु। र आर्यन भाइको एड्रेस भन्नुपर्दा उहाँ ग्लेनबङ सिकारी धुराबाट हुनुहुन्छ। र सिकारी धुराको एउटा सानो कहानी भन्नुपर्दा चाहिँ सिकारी धुरा चाहिँ किन त्यो गाउँको नाम भयो भन्दाखेरि चाहिँ त्यो गाउँको मान्छेहरू चाहिँ एकदमै सिकारी छ अरे है। र बाजे बराजुको पालोमा पनि क्याटिस हुन्छ नि, यस्तो क्याटिबल, त्यो क्याटिसले हिर्काएर नि डाइनोसर पनि मारेको अरे है। र डाइनोसर लाज र डरले नै यो संसारै छोडेर गएको अरे हो। अहिलेसम्म एकदमै विलिनै भएर गएको कारण चाहिँ खास त्यो रहेछ है। त्यो थाहा पाइयो। एउटा जस्ट एउटा जोक मात्रै हो, अन्यथा नलिनु होला है। अब रेला गर्ने मान्छे हो, अब मुखबाट ट्याक्कै निस्किहाल्छ, आदत छ मजबुर भनेको जस्तो हो। र विशेष कुरा चाहिँ के भन्दाखेरि चाहिँ अहिले जुन चाहिँ यो प्रभु एप्स भन्ने जिन्दगीमा फर्स्ट सुनेको, दुनियाँभरको हजारौँ एप्स छ है। यो प्रभु एप्स चाहिँ एकदमै भाइरल भइसक्यो, एकदम फेमस भइसक्यो हो। यो प्रभु एप्स चाहिँ इन्डियामा प्रब्लम भइरहेको छ है। र अब कतिजना देश विदेशमा बस्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरूले मलाई धेरै मेसेज पनि आयो है, आइरहेको छ। र उहाँ आर्यन भाइको परिवारलाई पनि धेरै मेसेज आइरहेको छ कि हामीले आर्यन भाइलाई कसरी चाहिँ भोट हाल्ने भन्ने कुरा है। र म त्यो चाहिँ म तपाईँहरू समक्ष क्लियर गर्ने म चेष्टा गर्छु। र जुन चाहिँ यो प्रभु एप्स छ इन्डियामा चाहिँ अलिकति प्रब्लम भएको कारणले गर्दाखेरि चाहिँ म आर्यन भाइको परिवारको तर्फबाट चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरू जतिजना पनि इन्डियामा कुनै पनि स्टेटमा हुनुहुन्छ है, हाम्रो दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले छिटोभन्दा छिटो, किनभने हाम्रो हातमा टाइम छैन हेर्नुहोस् है। अब सिक्किममा हेर्नुहोस्, अरू जग्गाको कन्टेस्टेन्टहरू हेर्नुहोस् है, उहाँहरूलाई पुरा सब लागि परेको छ आफ्नो जग्गाको नाम रोशन गर्नुको लागि। सबले आफ्नो आफ्नो उयोलाई प्रतिस्पर्धीहरूलाई एकदमै सपोर्ट गरिरहेको छ। सिक्किममा हेर्नुहोस्, रवि घतराज भाइलाई सबजनाले सपोर्ट गरेको छ, लागि परेको छ। त्यस्तै हामी पनि अब पछि पर्नु हुँदैन, हामी पछि पर्नु हुँदैन है कोही भन्दा। हाम्रो दार्जिलिङको लागि, आर्यन तामाङको लागि होइन, हेर्नुहोस्, हाम्रो दार्जिलिङको नाम र शानको लागि, इज्जतको लागि हामीले यो कम्बर कस्नै परेको छ। र चाँडोभन्दा चाँडो तपाईँहरूले हरेक तपाईँहरूको जुन चाहिँ जग्गा छ है, गल्ली छ या त एपार्टमेन्ट छ, तपाईँहरूको सर्कलमा जतिजना पनि छ नि साथीभाइ, हाम्रो गोर्खे दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूले चाहिँ आर्यन फ्रेन्ड्स क्लब छिटोभन्दा छिटो खोलेर चाहिँ है, क्लब होइन फ्रेन्ड्स है, क्लब भन्दा पनि भयो है, त्यो खोलेर चाहिँ तपाईँहरूको सर्कलमा जतिजना पनि छ आफ्नो मान्छे दाजुभाइ दिदीबहिनी, तपाईँहरूले 5 रुपियाँ 10 रुपियाँ होइन, 15 20 50 what ever it is है, त्यो कलेक्सन गरेर चाहिँ जुन चाहिँ मैले स्क्रिनमा देखाइरहेको छु है, त्यो एकाउन्ट नम्बर चाहिँ आर्यन भाइको परिवारको एकाउन्ट नम्बर हो। तपाईँहरूले डाइरेक्ट त्यो एकाउन्ट नम्बरमा तपाईँहरूले ट्रान्सफर गरिदिनु सक्नुहुनेछ। र जति पनि देश विदेशमा हुनुहुन्छ हाम्रो गोर्खे सन्तानहरू, तपाईँहरूलाई पनि यो प्रभु एप्सबाट केही प्रब्लमहरू भइरहेको हो भने तपाईँहरूले पनि आफ्नो साथीभाइ है, आफ्नो सर्कलमा जति छ, आफ्नो आसपासमा जति छ, उहाँहरूसँग बातहरू गरेर $1 $2 जति भए पनि है, एउटा यथाशक्ति तपाईँ जम्मा गरेर यो एकाउन्टमा तपाईँहरूले ट्रान्सफर गरिदिनु सक्नुहुनेछ। अनि ग्राउन्ड जिरोमा जतिजना पनि हाम्रो युवा भाइहरू, विशेष युवा भाइहरू जतिजना पनि हुनुहुन्छ, उहाँहरूले छिटोभन्दा छिटो प्रत्येक गाउँ बस्ती सहरमा आर्यन फ्रेन्ड्स क्लब खोलेर चाहिँ फटाफट तपाईँहरूले प्रत्येक गाउँको घरमा 5 रुपियाँ 10 रुपियाँ है, एउटा जति छ क्षमता अनुसार तपाईँहरूले कलेक्सन गरेर, अब अहिले त हेर्नुहोस् इन्टरनेटको जमाना छ है, कसै न कसैको अनलाइन ब्याङ्किङ त हुन्छ नि मोबाइलमा है, त्यो जम्मा पैसा जम्मा गरेर चाहिँ त्यो अनलाइन ब्याङ्किङबाट चाहिँ तपाईँहरूले आर्यन तामाङको भोटको लागि चाहिँ तपाईँहरूले त्यो रकम ट्रान्सफर गरिदिनु सक्नुहुनेछ। अनि पोलिटिकल पार्टीमा है, हरेक पोलिटिकल पार्टीमा क्याडर्सहरू हुन्छ है, र क्याडर्सहरूलाई पनि म एकदमै आर्यन भाइको परिवारको तर्फबाट म रिक्वेस्ट गर्न चाहन्छु सम्पूर्ण क्याडर्सहरूलाई।
कि तपाईहरुले पनि शाखा प्रशाखा समष्टिबाट एकदमै लागि परेर केही रकमहरू उठाएर तपाईहरुले पनि हाम्रो आर्यन भाइको, हाम्रो दार्जिलिङको नामको लागि, शानको लागि तपाईहरुले पनि सपोर्ट गर्न सक्नुहुनेछ। र हरेक पार्टीमा नारी मोर्चा, नारी संगठन पनि हुन्छै हुन्छ है। र नारीहरूको शक्ति देखाउने समय आएको छ मेरो प्यारो दिदीबहिनीहरू है। तपाईहरु पनि अब निस्किदिनुहोस्, तपाईहरुले पनि आर्यन भाइको लागि, हाम्रो दार्जिलिङको लागि नै निस्किदिनुहोस्। तपाईहरु पनि नारीको शक्ति देखाउनुहोस् तपाईहरुले है, आर्यन भाइलाई सपोर्ट गर्नुको लागि भन्दै म तपाईहरुसँग रिक्वेस्ट गर्न चाहन्छु। र क्याडर्सहरूलाई, सम्पूर्ण क्याडर्सहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, किनभने हेर्नुहोस् है, इलेक्सनको टाइममा है गाडीमा जुलुस जाँदाखेरि गाडीमा खाँदी नखाँदी मान्छेको माथि मान्छे चढेर भए पनि छप्परमा झुन्डेर हो, चक्कामा पनि झुन्डिरहेको हुन्छ कसै त। अब साइलेन्सर पाइपमा बुढ्याम टकम्मै गाएर जिन्दाबाद कि जिन्दाबाद, मुर्दाबाद कि मुर्दाबाद भनेर एक पेला मोमो खाएर त्यत्रो खटिरहेको हुन्छ आफ्नो क्यान्डिडेटलाई जिताउनु, एउटा नेतालाई जिताउनु। त्यस्तै अब हेर्नुहोस्, आर्यन तामाङ भाइको लागि हामी त्यसरी नै मेहनत गऱ्यौँ, त्यसरी नै खट्यौँ र भोट फर आर्यन तामाङ भन्दै हिँड्यौँ भने अवश्य पनि आर्यन तामाङ भाइले भोइस अफ नेपालको खिताब जित्छ। यो एकदम प्रबल सम्भावना छ। त्यही कारणले पनि हामीले हाम्रो युवा भाइहरूको है ट्यालेन्टलाई पनि यसो कदर गर्नु हामीले पर्छ जस्तो लाग्छ। र तपाईहरुले पनि प्लिज केही सोचिदिनुहोस्, केही कदम उठाइदिनुहोस् भन्ने म यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु। अनि जतिजना पनि गभर्मेन्ट जब गर्नेहरू हुनुहुन्छ है, उहाँहरूले पनि हरेक डिपार्टमेन्टबाट तपाईहरुले पनि अलिकति कलेक्सनहरू गरिदिएर तपाईहरुले पनि हाम्रो आर्यन भाइको कलालाई कदर गरेर हैन, दार्जिलिङको होल दार्जिलिङको एउटा नामको लागि तपाईहरुले पनि जब गभर्मेन्ट सर्भिस जति गर्नेहरू हुनुहुन्छ उहाँहरूले पनि केही सोचिदिनुहोस्। अनि पुलिस डिपार्टमेन्टमा जतिजना पनि हुनुहुन्छ तपाईहरुले पनि, तपाईहरुको परिवारहरूले पनि प्लिज आर्यन भाइको लागि र हाम्रो ठाउँको लागि केही सोचिदिनुहुन्छ, केही कदम उठाइदिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। अनि आर्मीमा हुनेहरू है, आर्मीको परिवारहरूले पनि अब आर्यन भाइको लागि केही कदमहरू केही सोचिदिनुहुन्छ भन्ने चाहिँ हामी यहाँबाट अपिल गर्न चाहन्छौँ। अनि अरू सङ्घ संस्थाहरू त अब छँदैछ, उहाँहरूले है हेल्प गर्नुहुन्छ। अनि टिचर्स एसोसिएसन, अब टिचर्सहरूलाई त के भन्नु, उहाँहरू त अलरेडी एजुकेटेड है, पढालेखा, उहाँहरूलाई त भन्ने जरुरतै छैन आर्यन भाइको ट्यालेन्ट के हो, हाम्रो दार्जिलिङको नाम शान के हो भन्ने कुरो। र टिचर एसोसिएसनबाट पनि तपाईँहरूले टिचर्सहरूले पनि शिक्षित व्यक्तिहरू हुनुहुन्छ तपाईँहरूले पनि आर्यन भाइ र हाम्रो दार्जिलिङको लागि केही सोचिदिनुहुन्छ, केही कदम उठाइदिनुहुन्छ भन्ने सम्पूर्ण आर्यन फ्यामिली, आर्यन तामाङको फ्यामिलीबाट एउटा रिक्वेस्ट तपाईँहरूलाई पनि गर्न चाहन्छौँ। अनि पोलिटिकल पार्टीको नेताहरूलाई त योभन्दा पहिलाको प्रिभियस भिडियोमा मैले सम्पूर्णलाई अपिल गरिसकेको छु, रिक्वेस्ट पनि गरिसकेको छु है। तर अहिलेसम्म पनि एउटा नेता पनि आर्यन भाइको लागि है नआइदिँदाखेरि, एउटा एक कदम पनि नउठाइदिँदाखेरि चाहिँ अलिकति एउटा शोचनीय कुरा है, एउटा अचम्मको कुरा यहाँनिर भइरहेको छ। र फेरि पनि म अल पोलिटिकल पार्टीको लिडर्सहरूलाई म फेरि पनि अपिल गर्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु, जस्तै कि एक्स जिटिए चेयरम्यान अनित थापाज्यू, कालिम्पोङका एमएलए रुदेन लेप्चाज्यू, अनि जस्तै अब विनय तामाङ दाजु, विमल गुरुङ दाजु, मोहन घिसिङ दाजु, एमपी राजु विष्टज्यू, खरसाङको एमएलए बजगाईज्यू हैन, अनि धेरै यस्तो अब एबिजेलको वरिष्ठ नेताहरू भयो, सिपिआरएमको आरबी सरहरू भयो है, उहाँहरू सबैलाई यता मिरिकबाट एलबी राई सरहरूलाई भयो है, एमपी खरसाङको एमपी शान्ता छेत्री म्याडमलाई पनि भयो, सम्पूर्णलाई म फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरू प्लिज आइदिनुपर्छ। तपाईँहरू दार्जिलिङ आर्यनको लागि होइन, दार्जिलिङको नामको लागि तपाईँहरू आइदिनुपर्छ, अब तपाईँहरूले सपोर्ट गर्नुपर्छ भन्दै म रिक्वेस्ट गर्न चाहन्छु। किनभने हेर्नुहोस् है, जब इलेक्सन आउँछ है, त्यति बेला पोलिटिकल पार्टिजहरूले नौरानको बल लगाउँछ जित्नुको लागि, पैसाको खोला बगाउँछ हेर्नुहोस् इलेक्सनभन्दा अगाडि। र म चाहिँ भन्न चाहन्छु कि त्यत्रो तपाईँहरूले गर्नुहुन्छ है आफ्नो कुर्सीको लागि, आफ्नो सत्ताको लागि, तर यो एउटा सानो भाइ आर्यन भाइको ट्यालेन्टलाई कदर गरेर तपाईँहरूले एक स्टेप पनि तपाईँहरूले सार्नु सक्नुहुन्छ या हुँदैन, त्यो चाहिँ अब भनिदिनु पर्यो तपाईँहरूले है। अब तपाईँहरूले गर्नुहुन्छ या गर्नुहुँदैन त्यो तपाईँहरूको विचार हो है। र अब 2024मा पनि एउटा इलेक्सन आउँदैछ है, आइसकिहालेको छ। र त्यसमा चाहिँ म इलेक्सनकै टाइममा चाहिँ एउटा भिडियो बनाउनेवाला छु है। त्यसमा चाहिँ के हुन्छ भने कुन चाहिँ नेताले चाहिँ हाम्रो दार्जिलिङको लागि एकदमै गम्भीर सोच्दो रहेछ, हाम्रो यो भाइ बहिनीहरूको ट्यालेन्ट भविष्यहरूप्रति एकदमै रुचि राख्दो रहेछ, या के अरे हाम्रो गोर्खा जातिको जनताको भलाइ चाहँदो रहेछ, हाम्रो दार्जिलिङको मान अनि सम्मानको कुन चाहिँ नेताले चाहिँ सोच्दो रहेछ, अनि कुन चाहिँ नेता चाहिँ खालि पैसा र चियर र सत्ताको लोभमा मात्रै रहेछ भन्ने कुरो चाहिँ म डिटेली यो 2024को इलेक्सनकै टाइममा जब तपाईँहरू मलाई भोट देऊ भोट देऊ भन्दै गाउँ गाउँ पस्नुहुन्छ नि, त्यति बेला चाहिँ म डिटेली चाहिँ यो एउटा भिडियो लिएर म आउनेवाला छु है। र त्यसको तपाईँहरू इन्तजार गर्नुहोला। अनि अन्तमा म के भन्न चाहन्छु भने हामीले जति सक्दो यहाँबाट आर्यन भाइलाई भोट दिइसकेको छौँ। अन टप अफ that हामीले उहाँको परिवारको एकाउन्टमा पनि म अनि मिरिक मर्माको भाइ अभिषेक राईले केही रकमहरू पनि ट्रान्सफर गरिदिइसकेको छौँ र उहाँहरूले पनि रिसिभ गरिसक्नु भएको छ र केही साथीहरूले गर्नेवाला पनि छ। र हुन त म पनि एउटा फ्यामिली भएको मान्छे हो है, त्यही माथि मेरो मोबाइल पनि बिग्रिरहेको छ। योपालि चाहिँ नयाँ मोबाइल किनौँ भनेर मैले सोचिरहेको थिएँ, किनभने म कमेडी भिडियो बनाइरहने मान्छे हो है। अब कतिवटा प्रब्लम हुन्छ सबैजनाको होइन, तर पनि मैले त्यो प्रब्लमहरूलाई सबलाई समस्याहरूलाई साइडमा राखेर चाहिँ म चाहिँ एकदम आर्यन भाइको लागि चाहिँ फोकस गरिरहेको छु, किनकि आर्यन भाइले भोइस अफ नेपाल जित्यो भने चाहिँ हाम्रो दार्जिलिङको नाम इज्जत हुन्छ भन्ने हिसाबले चाहिँ मैले त्यो सोचेर चाहिँ एकदमै फोकस गरिरहेको छु। र म सम्पूर्ण हाम्रो आर्यन भाइको फ्यामिलीको तर्फबाट म देश विदेशमा रहनुभएको सम्पूर्ण गोर्खे सन्तानलाई म रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरू पनि आर्यन भाइलाई भोट दिनको लागि है, आर्यन भाइको सपोर्टको लागि तपाईँहरूले पनि केही कदम चालिदिनुहोस्, केही सोचिदिनुहोस् है। तपाईँहरूले जहाँबाट पनि जसले पनि उहाँहरूलाई सपोर्ट गर्नुहुन्छ, केही रकम ट्रान्सफर गरिदिनुहुन्छ भने चाहिँ त्यो नाम अनि जग्गा कुन देशबाट तपाईँहरूले पठाउनु हुँदैछ त्यो चाहिँ आर्यन फ्यान्स क्लबले चाहिँ डेली वाइज अपडेट गरिरहेको हुन्छ। तपाईँहरूले त्यसमा कुनै सुर्ता गर्नु पर्दैन है। र म चाहिँ यो भन्न चाहन्छु कि मन नै त हो है, मनले चाह्यो भने सबै कुरो हुन्छ हेर्नुहोस्। र हामीले आर्यन तामाङलाई जिताउनु भन्दा पनि हामीले हाम्रो सुन्दर पहाडकी रानी दार्जिलिङलाई हामीले जिताउनु पर्छ। र आर्यन तामाङले जित्नु भनेको तपाईँ हामी दार्जिलिङको प्रत्येक घरको व्यक्तिले जित्नु हेर्नुहोस्। र त्यही भन्दै र यो भिडियो चाहिँ तपाईँहरूले जसले पनि यो भिडियो हेर्नुहुन्छ सबैले सेयर गर्नुहोस्, ताकि यो भिडियो चाहिँ म्याक्सिमम भन्दा म्याक्सिमम ज्यादा से ज्यादा मान्छेहरूले चाहिँ यो भिडियो हेरोस्। र जतिजनाले पनि हेर्नुहुन्छ है, त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो आर्यन भाइले चाहिँ म्याक्सिमम भोट पाउने चान्सेसहरू हुन्छ। त्यो कारणले चाहिँ यो भिडियो तपाईँहरूले ज्यादा से ज्यादा सेयर गरिदिनु होला भन्ने म बिन्ती गर्दछु। धन्यवाद। जय गोर्खा।